फ्रेन्ड, नमस्कार। हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज हामी बनाउँदैछौँ बनाना प्यानकेक वा केराकाे राेटी। हजुरहरुलाई हाम्रो रेसिपी मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बनाना प्यानकेक वा केराकाे राेटी बनाउनको लागि चाहिने सामानहरू यस प्रकार छन्। यहाँ मैले लिएको छु 1 चमच बेकिङ पाउडर, 1 कप चिनी र 3 वटा केरा, 1.5 कप मैदा, 2 वटा अन्डा, अमिलोको चुक अथवा भेनिगर 5 थोपा, थोरै ल्वाङ सुकमेल र अलैँचीको धुलो, 2 कप दुध। अब हामी यसलाई बनाउनतर्फ लागौँ। मैले यहाँ केरा, चिनी, अमिलोको चुक, बेकिङ पाउडर, दुध, ल्वाङ सुकमेल र अलैँचीको धुलो, 2 वटा अन्डा हालेर मिक्सरमा मिक्स गर्नेछु। सबै मिक्स भइसकेको छ। अब हामी एउटा भाँडामा मैदा लगाउँदैछौँ र अघि बनाएको पेस्टलाई अलिअलि गर्दै पिठोमा लगाउँदै जानेछौँ। यसलाई 2-3 मिनेट मजाले घोल्ने। ल हेर्नुहोस् त, सबै मिक्स भइसकेको छ। अब पेन तताएर तयार पारेको छु र यसमा तेल लगाउँदैछु। तेललाई पेनको वरिपरि पुग्ने गरी भिज्ने गरी घुमाइदिने। अब पेस्टलाई लगाउने। एकछिन पाकेपछि यसलाई पल्टाइदिने। यसरी दुवैपट्टि मजाले पल्टाएर पकाउने। ल हेर्नुहोस्, हाम्रो रोटी तयार भइसकेको छ। मैले यहाँ सानो सानो रोटी बनाएर एकैचोटि 3वटा रोटी लगाएको छु। यसो गर्नाले छिटो पनि हुन्छ। ल हेर्नुहोस्, अब हाम्रो रोटी तयार भइसकेको छ। ल अब भने हामी यो रोटीलाई जुनसुकै अचारसँग लिन पनि सक्नेछौँ। हामी यसलाई बिहानको नास्ता, दिउँसोको खाजा र नानीहरूलाई टिफिन पनि पठाउन सक्नेछौँ। यो एकदमै स्वादिष्ट हुने भएकाले बच्चाहरूलाई धेरै मन पर्दछ र हजुरहरू पनि यसरी घरमा बनाएर परिवारसँग इन्जोय गर्न सक्नुहुनेछ। ल म चाहिँ यसलाई आँपको अचार र कागतीसँग लिँदैछु। आजको हाम्रो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Okay, bye bye.